Hello guys, once again welcome back। स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र भेस्पाले चाहिँ रिसेन्टली नेपाली मार्केटमा चाहिँ दुईवटा नयाँ कलर चाहिँ इन्ट्रोड्युस गरेको रहेछ। सो आजको भिडियोमा म तपाईँलाई बेसिकली हाम्रो त्यो दुईवटा नयाँ कलरको चाहिँ स्कुटरको बारेमा जानकारी दिनेवाला छु है त। सो बाई the way, यो चाहिँ हाम्रो भेस्पा रहेको छ। यसलाई चाहिँ हाम्रो चाहिँ लाइल्याक भनेको छ। एक्चुअली हेर्दाखेरि चाहिँ लाइट पर्पल कलरमा आउनेवाला छ है त। सो लुक्स वाइज चाहिँ दामी रहेको छ। र त्यस्तै हाम्रो एउटा गोल्ड एडिसनमा नयाँ आएको छ हाम्रो भेस्पाको टप भेरिएन्ट भेस्पा S 125 है त। चलो गाइज, यदि तपाईँहरू पनि भेस्पाको स्कुटर लिने प्लानिङ गर्दै हुनुहुन्छ भने डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। र बाई the way, तपाईँ चाहिँ भेस्पा तथा अप्रिलियाको कुनै पनि स्कुटरहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला है त। हामीसँग चाहिँ भेस्पाको अलमोस्ट 100% है सबै मोडलहरू एभाइलेबल छ। प्लस हामीसँग चाहिँ अप्रिलियाको स्कुटरहरू पनि रहेको छ है त। बट आजको भिडियोमा चाहिँ स्पेसली हाम्रो यो दुईवटा नयाँ कलरको बारेमा चाहिँ हामी कुरा गर्ने छ त। सो बेसिकली स्कुटरमा त्यस्तो कुनै अपग्रेड छैन है, एक्सेप्ट कलर मात्र हो। र कलर चाहिँ तपाईँको नयाँ कलर रहेको छ त। Alright, so first of all यो तपाईँको चाहिँ गोल्ड एडिसन, यो हाम्रो भेस्पाको एस मोडल रहेको छ र यो चाहिँ हाम्रो टप भेरिएन्ट है। र यसमा तपाईँको हेडलाइट चाहिँ तपाईँको रेक्टेङ्गुलर सेपमा रहेको छ त। सो कलर तपाईँको साइनिङ गोल्ड म्याट यहाँ ब्ल्याकमा आएको छ र तपाईँको देख्न सक्नुहुन्छ लुक्स चाहिँ this is how look like from front side है त। ओके, सो ओभरअलमा यसको चाहिँ अल बडीमा तपाईँले चाहिँ गोल्डको फिनिस पाउन सक्नुहुन्छ र हेर्दाखेरि तपाईँको निकै नै प्रिमियम भाइबमा हुनेवाला छ। र यसको सिट पनि तपाईँको चाहिँ फुल्ली ब्ल्याकमा आएको छ, अलिकति स्लाइटली डिफ्रेन्ट रहेको छ कम्पेयर टु त्योभन्दा है त। र यो चाहिँ तपाईँको हल्का होइन लाइलाइक भनेको छ, तर हेर्दाखेरि चाहिँ पर्पल होइन गोल्ड नै भन्छु म चाहिँ होइन, क्या दामी देखेको छ त। सो यसको पनि फ्रन्टमा तपाईँले देख्नु होला, यसको चाहिँ तपाईँको यो राउन्ड सेपमा रहेछ हेडलाइटहरू, अल एलइडीमा चाहिँ। बाई the way दुइटै तपाईँको चाहिँ हेडलाइट चाहिँ एलइडीमा हुनेवाला छ। एकचोटि टर्न अन गरेर तपाईँको डिआरएल पनि एलइडीमा छ। अनि let me show you, ल यसको पनि तपाईँको चाहिँ एलइडीमा रहेको छ त। सो देख्न सक्नुहुन्छ अल तपाईँको चाहिँ साइनिङ सिङ्गल टोन फिनिसमा आएको, कलर चाहिँ निकै राम्रो रहेको छ त। सो यहाँ तपाईँको प्याजी लेखेको छ, भेस्पा लेखेको छ, अनि हल्का ग्रिल टाइपको दिएको छ। यो तपाईँको चाहिँ फ्रन्टको यो इन्डिकेटर है, बट स्टिल एलइडीमा दिएको छैन। एलइडीमा दियो भए चाहिँ दामी हुने त। अनि यो चाहिँ तपाईँको क्रोममा आएको छ। यो फ्रन्ट फेन्डर चाहिँ तपाईँको प्लास्टिकमा है, यो पनि प्लास्टिकमा, बट बडी चाहिँ तपाईँको मेटलमा रहेको छ त। सो यस्तो देखिन्छ। एकचोटि यताबाट हेरौँ है। सो यो रियर पोर्सन हेर्नुहोस्, यसको चाहिँ सिट तपाईँको व्हाइटमा देखेको छ है त, त्यो ब्ल्याक यो व्हाइट। र पछाडिबाट हेर्नुहोस् यस्तो लुक्स आउँछ। टेल लाइट तपाईँको अल हेलोजनमा रहेको छ, यो पनि तपाईँको हेलोजनमा भइहाल्यो। भेस्पा लेखेको छ क्रोमको फिनिसमा, ग्राब रेल पनि तपाईँलाई चाहिँ यहाँ क्रोममा दिएको छ है त, निकै राम्रो। यो हाम्रो इन्जिन भइहाल्यो के अरे है। ल हेर्नुहोस्, अहिले कुरा गरौँला। यहाँ तपाईँको नम्बर प्लेट आउँछ, लाइटहरू दिएको छ, क्रोम फिनिस। र यसको पनि टेल साइड तपाईँको सब हेलोजन सेटअपमा रहेको छ है त। अनि यो चाहिँ तपाईँको सब मेटलमा आउँछ, ग्राब रेल पनि तपाईँको ब्ल्याक कलरमा दिएको छ त। अब कुरा गरौँ प्राइसको। फर्स्ट अफ अल हाम्रो यो भेस्पा S 125 यो चाहिँ टप भेरिएन्ट हो। यसको प्राइस चाहिँ तपाईँको चाहिँ 4,09,000 रहेको छ भने हाम्रो यसको प्राइस चाहिँ तपाईँको 3,79,000 रहेको छ त। सो बिट्विन this टूमा चाहिँ तपाईँको चाहिँ 10,900को चाहिँ प्राइस डिफ्रेन्स रहेको छ है त। सो अब डिफ्रेन्स के छ भन्दाखेरि फर्स्ट अफ अल त तपाईँको यो हेडलाइटको डिजाइन डिफ्रेन्स होइन, तपाईँले देख्नुभयो होला। अर्को भनेको तपाईँको चाहिँ यहाँ रहेको छ डिफ्रेन्स हल्का। यसको चाहिँ तपाईँको यो बुट हुन्छ नि, यो सामान राख्ने ठाउँहरू बाहिर दिएको छ नि, यसको चाहिँ तपाईँको त्यो डिकी ओपन गर्नुपर्ने हुन्छ है त। र एक्सेप्ट this thing तपाईँको चाहिँ कलर पनि देख्न सक्नुहुन्छ स्लाइटली, यसमा चाहिँ ब्ल्याकको फिनिस आएको छ नि, यसमा तपाईँको व्हाइटमा फिनिस आएको छ। यो चाहिँ तपाईँको अलिक चाँडै फोहोर हुन सक्ने चान्स बढी हुन्छ है। र अरू त तपाईँको सेम हेर्नुहोस् है, डिजाइनहरू पनि तपाईँको सेम हुनेवाला छ। र यसको चाहिँ भाइ सो तपाईँको यहाँ हेर्नुहोस् इन्स्ट्रुमेन्ट कन्सोल तपाईँको सेमी डिजिटलमा रहेको छ। स्पिडोमिटर चाहिँ तपाईँको एनालगमा आउँछ। I think दुइटैको सेम हुन्छ है। यसमा पनि सेम रहेछ है, यसमा पनि तपाईँको एनालगमा रहेको छ। अनि तपाईँको फ्युल इन्डिकेटर, टाइमहरू, अनि टोटल किलोमिटर कति पुग्यो देखाउँछ, इन्जिन चेक लाइट देखाएको छ, अनि तपाईँको लो मोबिल होइन, लो फ्युल इन्डिकेटर हो, अनि तपाईँको चाहिँ साइड लाइटहरू देखाएको छ त। सो ओभरअलमा चाहिँ यसको भिजिबिलिटी चाहिँ तपाईँको this is how look like है, यस्तो हुनेवाला छ र एकदम सार्प क्रिस्पी रहेको छ है त। ल हेर्नुहोस्, यसको चाहिँ यस्तो रहेको छ। यहाँभित्र पनि तपाईँले चाहिँ एटेन्सन टु डिटेल भन्छ नि, के भन्छ, ल हेर्नुहोस् भेस्पा लेखेको रहेछ है त। अलराइट, सो फ्युज तपाईँको यहाँ हेर्नुहोस्, लाइटहरू अन गर्ने, यहाँ मोड बटनहरू छ, ट्रिप ए ट्रिप बीटहरू। बेसिकली यो चाहिँ तपाईँको स्क्रिन चेन्ज गर्नको लागि हो, यो सेल्फ स्टार्ट भइहाल्यो है। अनि तपाईँको लाइटहरू, यो हर्नहरू है त। ल हेर्नुहोस्, र क्वालिटी तपाईँको निकालिरहेको छ। र यसको चाहिँ तपाईँको सबै तपाईँको मेटलमा आउँछ है त। सो हाम्रो कम्पनी चाहिँ तपाईँको चाहिँ 80 वर्ष पुरानो चाहिँ कम्पनी रहेको छ। चाबी एकचोटि हेर्नुहोस् है। सो चाबी चाहिँ तपाईँको यस्तो बेसिक हुनेवाला छ त, कुनै पनि वेब कीहरू त्यस्तो केही दिएको छैन है। र यसकोमा पनि यहाँ सामानहरू राख्ने ठाउँ दिएको छ। र बुट स्पेस तपाईँको निकै ठुलो छ है, तपाईँको लेग रुम चाहिँ निकै राम्रो छ। पछाडिको पिलियनले तपाईँले यहाँ खुट्टा राख्न सक्नुहुन्छ। यसमा तपाईँले सेन्ट्रल स्ट्यान्ड, साइड स्ट्यान्ड दुइटै दिन्छ है त। यो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो भेस्पामा चाहिँ तपाईँको चाहिँ कम्पनीले चाहिँ तपाईँलाई ब्रान्डेड हेलमेट दिन्छ है। So let me show you. ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँले चाहिँ हाम्रो सम्पूर्ण भेस्पामा स्कुटरको खरिदमा चाहिँ तपाईँले चाहिँ कम्पनीकै हाम्रो ब्रान्डेड हेलमेट पाउन सक्नुहुन्छ है त। र यसमा तपाईँलाई कम्पनीले यहाँ युएसबी चार्जिङ पोर्ट पनि दिएको छ, आफ्नो मोबाइलहरू चार्ज गर्न सक्नुहुन्छ। फ्युल तपाईँले यहाँबाट रिफिल गर्नुपर्ने हुन्छ है। यसलाई यतै बाहिरतिर दिए भए अलिकति डेली राम्रो हुन्थ्यो, बट प्रत्येक टाइम होइन तपाईँले फ्युल रिफिल गर्दा चाहिँ सिटलाई चाहिँ ओपन गरिरहनु पर्ने भयो त। र बाहिर यसमा चाहिँ तपाईँको समथिङ त्यही I don't know exactly त्यही 17 लिटर समथिङको बुट स्पेस आउँछ है। र निकै नै डिप छ, तपाईँको डेली कम्प्युटर होइन सामानहरू आरामसँग तपाईँले हाल्न सक्नुहुन्छ है। ल ठिक छ, 17 लिटर भयो। र फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा तपाईँले लगभग लगभग भनौँ 7.4 लिटरको चाहिँ फ्युल I think refill गर्न सक्नुहुन्छ है त। सो माइलेजको कुरा गर्नुपर्दा हाम्रो गाडी चाहिँ तपाईँको सबै BS6 FI वाला हो होइन। आरामसँग यसले चाहिँ तपाईँलाई 45 प्लसको चाहिँ माइलेज निकालेर दिनेवाला चाहिँ त। बट माइलेज भन्ने कुरा होइन तपाईँको राइडिङ स्टाइलमा भर पर्छ होइन, तपाईँले टाइममा सर्भिस गर्नुहुन्छ कि हुन्न, अनि कतिको लोड हाल्नुहुन्छ, कस्तो बाटोमा चलाउनुहुन्छ होइन, कतिको स्पिडमा चलाउनुहुन्छ, सबै कुरामा चाहिँ डिपेन्ड गर्छ है त। सो ओभरअलमा बाइकको अब एकचोटि हाम्रो इन्जिनको कुरा गर्नुपर्दा दुइटै बाइकमा तपाईँले 125 सिसीको इन्जिन पाउनुहुन्छ, BS6 FI OBD2 वाला इन्जिन पाउनुहुन्छ है। र यसमा तपाईँको चाहिँ एयरकुल इन्जिन भइहाल्यो। र इन्जिनको हाम्रो देख्नुहोस् यस्तो छ, भेस्पा लेखेको छ OBD2, यहाँ ल्याएर तपाईँको चाहिँ OBD2 लेखेको छ है त। र बाहिर यो चाहिँ हाम्रो सबै बाइक चाहिँ स्कुटर चाहिँ मेड इन इन्डियन रहेको छ। सो that's why यसको बिल्ड क्वालिटी चाहिँ टप नच हुनेवाला छ त। एकचोटि पावर फिगरको कुरा गर्नुपर्दा 124.45 सिसीको इन्जिन हुन्छ होइन, BS6 FI of course भइहाल्यो। र यसमा चाहिँ तपाईँले चाहिँ 9.92 पिएसको पावर पाउनुहुन्छ र 9.6 न्युटन मिटरको टर्क पाउनुहुन्छ त। सो मोटामोटी तपाईँले चाहिँ अराउन्ड 10 पिएसकै पावर र 10 न्युटन मिटरको टर्क भन्दा पनि हो है। तपाईँले आरामसँग लगभग भनौँ न 100 अराउन्ड 90 प्लसको स्पिडमा राइड गर्न सक्नुहुन्छ। स्कुटर राम्रो छ, हिटिङहरू हुँदैन, भाइब्रेसन हुँदैन है। र यहाँ तपाईँले पछाडि ड्रम ब्रेक पाउनुहुन्छ। सस्पेन्सन सेटअप त यस्तो रहेछ है, सिङ्गल एउटा, र यो चाहिँ तपाईँको एडजस्टेबल छ है। सो सेटअप सस्पेन्सन चाहिँ तपाईँले घटाउनु बढाउनु सक्नुहुन्छ। टायर प्रोफाइल एकचोटि कुरा गरौँ। सो यसमा चाहिँ तपाईँलाई हाम्रो कम्पनीले चाहिँ 120/70 र 10 इन्चको चाहिँ एलोय व्हिल दिएको छ है त। र टायर चाहिँ तपाईँलाई निकै नै वाइड दिएको छ, बट एलोय व्हिल चाहिँ कम्पनी यो 21 12 इन्चको भइदिएको भए दामी हुनेवाला थियो त। यसमा पनि तपाईँको टायर प्रोफाइलको कुरा गर्नुपर्दा यसमा चाहिँ let me check, euro ग्रिपको tyre दिएर रहेछ। र यसमा पनि तपाईँले त्यही 120/70 र यसमा चाहिँ तपाईँले 10 इन्चकै एलोय व्हिल पाउनुहुन्छ, ड्रम ब्रेक है त। र फ्रन्टमा चाहिँ तपाईँलाई यसमा चाहिँ डिस्क ब्रेक दिनेवाला छ हाम्रो। र देख्नु होला फ्रन्टमा चाहिँ तपाईँले यस्तो हुन्छ। प्लस यसमा सिबिसी मतलब सिबिएस मतलब कम्बी ब्रेकिङ पनि पाउनुहुन्छ त। सो बेसिकली कम्बी ब्रेक भन्दा तपाईँको चाहिँ पछाडिको ब्रेक भन्दा अगाडिको ब्रेक दुइटै लाग्छ है त, बुझ्छ भन्नुपर्छ। र यहाँ पनि भेस्पा लेखेको छ। टायर प्रोफाइल 110/70 र यसमा चाहिँ तपाईँले फ्रन्टमा चाहिँ 11 इन्चको चाहिँ यो रिङ दिएको रहेछ त। अफकोर्स ट्युबलेस त हुने भयो, डिस्क ब्रेक आउँछ, ड्रम ब्रेक भइहाल्यो है त। ओके, कम्बी ब्रेक यसमा पनि एकचोटि हेरौँ। यसमा पनि तपाईँले कम्बी ब्रेक पाउनुहुन्छ एन्ड यसमा पनि तपाईँको टायर प्रोफाइल हुनेवाला छ, सेम रहेको छ है त। अलराइट, सो फ्रन्टमा डिस्क, पछाडि चाहिँ ड्रम ब्रेकको सेटअपमा आउँछ है त। ओभरअलमा तपाईँले यसमा चाहिँ लगभग लगभग 155 एमएमको ग्राउन्ड क्लियरेन्स पाउँछ, जुन चाहिँ I think Nepali रोडको हिसाबले ठिकठाक रहेको छ त। त्यस्तो विधि पनि होइन, बट 155 भनेको हाम्रो स्कुटरको हिसाबमा ठिक रहेको छ त। सो ओभरअलमा स्कुटरको बिल्ड क्वालिटी राम्रो छ, हल्का पनि छ, लगभग 114 समथिङ किलोको हुनेवाला छ है। र स्पेसली यो चाहिँ हाम्रो अलिकति ओल्ड क्लासिक हो, लुक्स निकै राम्रो रहेको छ। स्पेसली यो मेड इन इटलिन ब्रान्ड, इटलीको ब्रान्ड हो होइन, अनि इन्डियामा म्यानुफ्याक्चर हुन्छ, टप नच बिल्ड क्वालिटी रहेको छ। अब जो साथीलाई अलिकति समथिङ होइन डिफ्रेन्स टाइपको स्कुटर राइड गर्नु मन छ नि, this is the one है त। सो वान्स अगेन यो चाहिँ हाम्रो gold edition S125 top variant रहेको छ भने यो चाहिँ हाम्रो बेस मोडल समथिङ भनौँ न है त। सो यो दुइटामा चाहिँ तपाईँको चाहिँ 10,900को प्राइस डिफ्रेन्स रहेको छ र ओभरअलमा बिल्ड क्वालिटी राम्रो छ। डेली कम्प्युटर गर्न होइन, सिटी राइड गर्न, हाइवे राइड गर्न, हाइवेतिर भन्दा नि स्पेसली यो सिटी राइड र गाउँघरतिरको लागि निकै राम्रो हुन्छ। सिट पनि तपाईँको निकै राम्रो छ कि है, तपाईँले आरामसँग दुईजना कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ। तपाईँको स्पेस राम्रो छ, कुसन राम्रो छ, बट सिट चाहिँ अलिकति हार्ड रहेछ है। सो अलिकति लङ टुर गर्दा सायद तपाईँलाई अलिकति अनकम्फर्टेबल फिल हुनसक्छ, अदरवाइज तपाईँको स्कुटर राम्रो रहेको छ त। ल हेर्नुहोस् यहाँ लेग रुम पनि राम्रो रहेको छ त। अलराइट गाइस, यही थियो हाम्रो नयाँ लन्च भएको हाम्रो भेस्पा एन्ड भेस्पाको नयाँ दुईवटा कलर है। सो पर्सनली मलाई चाहिँ यो कलर अलिकति मन पऱ्यो गोल्ड फिनिसमा, बट यसमै पनि यो हाम्रो ओलिभ ग्रिन पनि आउँछ है। This one also look so damn beautiful है त। यो चाहिँ तपाईँको हल्का म्याट ग्रिनमा आउँछ। यो पनि भेस्पा एसै हो। यसको प्राइस पनि तपाईँको 4,09,900 रहेको छ है त। अब एक्सेप्ट this thing तपाईँ यदि ब्ल्याकमा चाहनुहुन्छ होइन, रेडमा, व्हाइटमा चाहनुहुन्छ नि, त्यो पनि हामीसँग एभाइलेबल रहेको छ त। So alright guys, thank you so much for watching. र यदि तपाईँ यो स्कुटरको टेस्ट राइड लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला, भरतपुर चितवन। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर दिनेछु। र जो साथीहरूले चाहिँ अहिले नै यो स्कुटर खरिद गर्नुहुन्छ नि, उहाँहरूको लागि चाहिँ एउटा गुड न्युज रहेको छ कि, किनकि यो जति पनि हाम्रो भेस्पा एन्ड अप्रिलाको चाहिँ प्राइस चाहिँ साउन 1 गतेबाट अपडेट हुनेवाला छ। सो साउन 1 गतेभन्दा अगाडि जो जो साथीहरूले।
यो खरिद गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ निकै राम्रो अफर रहेको छ त। So guys, thank you so much for watching। अहिले स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बर छ, डेफिनेटली कल गर्नु होला, बुझ्नु होला। Thank you so much for watching, bye।